सर, तपाईँसँग यो औषधिहरू छ होला?
खोइ कुन औषधि हो हेरौँ त।
यही कम्पनीको भए मात्र दिनुहोस् है, मलाई डाक्टरले यही मात्र खानु भन्नुभएको छ।
कति भयो त नि तपाईँले यो औषधि खानुभएको?
यो औषधि खान थालेको मैले 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति भयो। अनि तपाईँले डाक्टरलाई भेटिराख्नु भएको छ त?
सुरुमा भेटेँ।
हजुर हजुर।
अनि एक महिनापछि बोलाउनु भएको थियो। एक दुई फेर गएँ, त्यस पछाडि चाहिँ गएन, यही औषधि थपेरै खाइरहेको छु मैले।
ए, अन्तिमचोटि भेट्दाखेरिको चाहिँ 1-1.5 वर्षै कटिसक्यो त्यसो भए तपाईँको?
कटिसक्यो।
ए, त्यसरी त यो औषधि थपी थपी खानु मिल्दैन नि त। यो त टाउको नसा सम्बन्धीको औषधि हो। यसलाई त धेरै थपी थपी खाँदाखेरि नराम्रा साइड इफेक्टहरू पनि धेरै देखिन्छन्। बेला बेलामा त डाक्टरसँग भेटघाट गरिरहनुपर्छ, औषधिको डोज पनि मिलाइरहनु पर्छ नि त।
अब यो औषधि एउटा जम्मा 10 mg, अर्को पनि 10 mg त छ। अनि यो अलि डोज कम कम भएर यही औषधि खाइराख्ने होला भनेर म त गइनँ नि त डाक्टर भेट्न त।
अनि औषधिको एमजी मात्र भनेर हुँदैन, त्यसले गर्ने काम त्यही अनुसारको हुन्छ। डाक्टर नभेटी खाँदाखेरि चाहिँ अन्य साइड इफेक्टहरू पनि देखिन सक्छ। समय समयमा डाक्टर भेटिरहनुपर्छ। यस्तो औषधि खाइराखेको मान्छेहरूले चाहिँ यो औषधि प्रायः जस्तो चाहिँ 6 महिना, 9 महिना र बढीमा 1-1.5 वर्ष, 2 वर्ष चल्छ। धेरै कडा खालका टाउको मनोरोग सम्बन्धीको रोग लागेको हो भने चाहिँ अलि लामो समय चल्छ, नत्र भने घटाउँदै घटाउँदै लगेर बन्द गर्नुपर्ने हुन्छ। नत्र भने यसैको बानी लाग्ने र यही नखाइ नहुने खालको पनि हुनसक्छ।
अँ, त्यही औषधिको बानी लागेको छ क्यारे मलाई। कहिलेकाहीँ एक दुई ट्याब्लेट खान छुट्यो भने त एकदमै टाउको दुख्ने, एकदम छटपट जस्तो हुने, मलाई के गरौँ के गरौँ जस्तो हुने हुन्छ नि।
ए, त्यही त। अब औषधिलाई एकैचोटि झट्ट छोड्न पनि मिल्दैन कि। औषधिलाई चाहिँ डाक्टरको फलोअप गर्दै गर्दै बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै लगेर अनि बल्ल बन्द गर्नुपर्छ। त्यही भएर तपाईँले यो औषधि थप्नुभन्दा अगाडि पहिला एकपल्ट डाक्टरसँग भेट्नुहोस्, उहाँको परामर्श अनुसारले औषधिलाई घटाउँदै लगेर अनि बन्द गरौँला है त।
अनि मेरो घर यहीँ नजिकै हो। म पहिला पहिला काठमाडौँ जान्थेँ, अहिले यस सम्बन्धीको डाक्टर यहीँ आउनुहुन्छ त?
हो, प्रत्येक महिनाको पहिलो शनिबार सहज फार्मेसीमा टाउको नसा मन सम्बन्धीको डाक्टर अरविन्द भुसाल आउनुहुन्छ। उहाँ काठमाडौँमा सिभिल अस्पताल तथा ब्रेन एन्ड माइन्ड वेलनेस क्लिनिकमा पनि एभाइलेबल हुनुहुन्छ। त्यसैले नजिकै हुनुहुन्छ भने प्रत्येक महिनाको पहिलो शनिबार यहीँ भेट्नुहोस् न त।
अनि मलाई के गरी इमर्जेन्सी पर्यो भने अनि मैले उहाँलाई कसरी सम्पर्क गर्ने त? उहाँ त महिनामा एक फेर मात्र आउनु हुँदो रहेछ।
तपाईँलाई त्यस्तै इमर्जेन्सी पर्छ भने चाहिँ महिनाको पहिलो शनिबार मात्र होइन, अनलाइनमा वाट्सएपमा 9860638474मा चाहिँ वाट्सएपबाट भिडियो कल पनि गरेर उहाँसँग परामर्श गर्न सकिन्छ है त।
ए हस्, अहिले चाहिँ म यही औषधि खाइरहेको छु। अनि म महिनाको पहिलो शनिबार आउँछु, मेरो नाम लेखाइदिइराख्नुहोस् है।
हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद।